नमस्कार, उत्तम बिजनेस आइडियामा हजुरलाई स्वागत छ। आज हामीले आलुको चिप्स बनाएर बजारमा मजाले इन्कम गर्ने व्यवसायको बारेमा केही जानकारी गराउन गइरहेका छौँ। सानो लगानीले 5-10 हजारको लगानीबाट सुरु गर्न सकिने यो व्यवसाय तपाईँले आलु मजाले ल्याउने अनि त्यसपछि गएर साधारण जुन हाते उसबाट म्यानुअल तरिकाले यसलाई छिलेर पहिला पखाल्ने अनि छिल्ने, छिलिसकेपछि यसलाई तपाईँले तेलमा मजाले तारेर अनि मजाले बजारमा पठाउन सक्नुहुनेछ। जसको लागि विभिन्न किसिमका साँचाहरू बजारमा भाँडा पसलहरूमा मजाले पाउनुहुनेछ। डिजाइनवाला पनि पाउनुहुन्छ, जुन सिम्पलवाला पनि पाउनुहुन्छ। आलु चिप्स बनाउँदाखेरि डिजाइनवालाको तपाईँले जुन साँचो ल्याएर यसरी तपाईँले फ्राई गरेर अनि मरमसला, मिठो मरमसला त्यसलाई टेस्टी बनाएर बजारमा प्याकिङ गरेर पठाएर किराना पसलहरूमा दिनुभयो भने मजाले तपाईँले इन्कम गर्न सक्नुहुनेछ। साधारण लगानी 8-10 हजार मजाले लगानी गर्नुभयो भने मजाले यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। यसको लागि यो म्यानुअल तरिकाले यसरी गर्दा धेरै खर्च लाग्दैन। आलु भयो अनि गएर यो साँचा भयो अनि कराईमा तपाईँको तेल सेलहरूको प्रयोग गर्नु पर्नु भयो। आलुको तपाईँको धेरै लगानी गर्नु पर्दैन, थोरैबाट पनि सुरु गर्न सक्नुहुनेछ। एकदम विभिन्न किसिमका जुन साँचा अनुसारका त्यही अनुसारका तपाईँले चिप्सहरू निकालेर तुरुन्तको तुरुन्तै जसरी अहिले तपाईँले निकाल्नुभयो अहिले हाल्नुपर्ने हुन्छ, नत्र पछि ओइलाएर तपाईँको अलिक कालो हुन जान्छ। अनि यसरी तपाईँले गर्नुभयो भने मजाको फाइदा छ। यसलाई एकै ठाउँ नटाँसियोस् भन्नका लागि एक एक पिस गरेर अनि त्यसलाई गर्ने अनि यसलाई चलाउने अनि विभिन्न किसिमको जुन आलुका जुन चिप्सहरूलाई यसरी तपाईँले तारेर मजाले यसलाई तपाईँले कुरुङ कुरुङ हुने जस्तो गराएर मजाले तपाईँले निकाल्न सक्नुहुनेछ। यसरी निकालेको जुन उसलाई चिप्सलाई मजाले तपाईँले तेलहरू तारेर अर्कै केही बेर केही छिन तपाईँले राखेर अनि यसलाई तपाईँले प्याकिङ गरेर जुन प्याकिङ गर्नुभन्दा पहिला तपाईँले यसलाई मरमसला आफ्नो किसिमको मरमसला पनि बनाउन सक्नुहुन्छ भने बजारमा रेडिमेड मरमसला पनि पाउनुहुन्छ है। तपाईँले चिप्सको मरमसला मजाले किन्न पाउनुहुन्छ। मजाले यसलाई तपाईँले घोलेर बजारमा पठाउन सक्नुहुन्छ। एकदम तुरुन्तको तुरुन्त तपाईँले बनाएर तपाईँले जुन तारेर राख्नुभयो भने यो त्यति कालोमा देखिँदैन। यदि तपाईँ अलि बेर राख्नुभयो भने, घाममा सुकाउनु भयो भने यसले कालोपन देखिन्छ। त्यस कारण तपाईँले आलुले राम्रोसँग छिल्ने, छिलिसकेपछि सुक्खा बनाउने, सुक्खा बनाएर अनि त्यसपछि गएर यसलाई तुरुन्तको तुरुन्तै आलु चिप्स बनाउन सक्नुहुनेछ। विभिन्न डिजाइनका साँचाहरू बजारमा पाइने भयो। अनि यसको आलुहरू बजारमा यो चिप्स बनाउने आलु भनेर छुट्टै तपाईँले किन्न पनि पाउनुहुन्छ है। तपाईँले यो साधारण आलुभन्दा चिप्स बनाउने आलु भनेर छुट्टै बजारमा मजाले पाउनुहुन्छ। यसरी कुरुङ कुरुङ तपाईँले गराउनका लागि मजाले फ्राई गर्नुपर्ने हुन्छ। कालो गराएर पनि नफ्राई गर्ने, ठिक्क तरिकाले फ्राई गरेर मजाले बजारमा यसरी तपाईँले मरमसला राखेर मजाले तपाईँले यसरी तेलहरूलाई पुरा हटाएर यसरी तपाईँले पठाउन सक्नुहुनेछ। राम्रो फाइदा छ तपाईँको यो आलुको सिजनमा मजाले यसलाई व्यापार व्यवसाय गर्नुभयो भने राम्रो फाइदा छ। यसलाई सिजनमा आलु उठाउने अनि यसरी प्याक गरेर बजारमा तपाईँले सेल गर्नुभयो भने आफ्नो साना साना प्याकेटहरू कति ग्रामको राख्नुहुन्छ, 10 ग्राम, 20 ग्राम, कति ग्रामको, 50 ग्राम, कति ग्रामको राख्नुहुन्छ त्यही अनुसारको ग्रामको हिसाबले प्याक गरेर मजाले गर्न सक्नुहुन्छ। सुरुमा तपाईँले खुद्रा बेच्दाखेरि तपाईँलाई यो दर्ता गर्नलाई त्यति पर्दैन। यदि तपाईँ ठुलो मात्रामा जानुहुन्छ, म्यानुफ्याक्चरिङ डेट, एक्सपायर डेट, मूल्य, प्राइसहरू राखेर तपाईँले पठाउनु भयो भने अनिवार्य दर्ता गर्नुपर्ने हुन्छ। खाद्यबाट र घरेलु वडाबाट सिफारिस लिएर मजाले यो व्यवसाय गर्न सक्नुहुन्छ। ठुलो लगानीमा गर्न चाहनुहुन्छ भने ठुलो मेसिन चाहियो भने, सानो लगानीमा गर्नुहुन्छ भने हाते मेसिनले मजाले गर्न सक्नुहुन्छ अथवा मैनबत्तीको सहाराले पनि प्याक गर्न सक्नुहुन्छ। प्लास्टिकहरू प्लास्टिक पसलमा पाउनुहुन्छ। भिडियो हेर्नु, अरू अरू भिडियो पनि हेरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला, साथी बनिदिनु होला। हस्, नमस्कार।